यस्तो भनिरहेछन् कि यहाँको जनताले के भन्छ भने अब यत्रो जग्गा जमिन चाहिँ अब सूर्यताराले लग्यो होइन, लैसकेपछि यो काम कहिले गर्छ कहिले गर्छ, यो काम चाहिँ हुँदैन भन्ने खालको छ। आज यो हेर्दा चाहिँ अब यसले चाहिँ काम हुन्छ कि भन्ने त लाग्यो अलिकति। अब चाहिँ कहिलेबाट यहाँ म्यानुफ्याक्चरिङ चाहिँ कहिलेबाट सुरु गर्छ तपाईँहरूको कम्पनीले चाहिँ?
होइन, मैले तपाईँलाई भनिहालेँ नि, हामीलाई कुनै अप्ठ्यारो भएन भने, अप्ठ्यारो भने फ्याक्ट्रीलाई, मलाई होइन, भएन र टाइमली नै मैले 15 महिनादेखि 18 महिनाभन्दा ढिलो हुने भयो भने मैले प्रोजेक्टलाई सार्छु।
तपाईँले देखेका अप्ठ्यारो चाहिँ के के छन् यो ठाउँमा चाहिँ? अब तपाईँलाई हुनलाई अप्ठ्यारो के के, यो अप्ठ्यारो यो अप्ठ्यारो भन्ने त होला, यो
अब अहिले त अब अहिले चाहिँ नि कसैलाई पनि केही भन्दाखेरि अन्याय जस्तो हुन्छ, सबैबाट सहयोग पाएको छु। एउटा मित्रले वनमा मुद्दा हाल्नु भएको छ, मैले एउटा होइन 4-5वटा हाल्नुहोस्, मलाई बोलायो भने म जान्नु फ्याक्ट्री नै खोल्दिनँ, सिद्धिनँ, मलाई के एउटा मुद्दा होइन 5वटा अझ थप्दिनु त्यहाँ। वनले पनि बोलाउँदैन, प्रदेश सरकारले पनि बोलाउँदैन, केन्द्रले पनि बोलाउँदैन, सिधै एउटा जवाब छ, ओहो मैले गल्ती गर्छु, म अहिले फ्याक्ट्री खोल्दिनँ, 6 महिनापछि खोल्छु भने सिधै म अझ मुद्दा हाल्नुहोस् भन्ने। मुरमुरेको एकजना हुनुहुन्छ है। अब मैले त्यो बाटो खोल्ने ट्र्याक्टर रोडमा खोल्नु लाग्यो, त्यो अलरेडी खुलेकै छ, त्यसलाई अलिकति एक्सप्लेन गरेको होइन। भोलि आएर दुईवटा गाडी चल्न सक्ने बाटोघाटो भने सुरुमै गऱ्यौँ गऱ्यौँ पछि हुँदैन क्या। अब यति राम्रो अपर्च्युनिटी छ यहाँ है, यति पूर्वाधारहरू पहिले अहिले बनाइदिने नि, बाटोघाटो कनेक्टिङ रोडहरू अहिले त सर्ट बन्छ नि, पछि आएर ओहो यहाँको शासक कति राम्रो रहेछ, कति कनेक्टिभ रोड बनाइदिएको रहेछ। भोलि मेयर साहबलाई नै मान्छेले भन्छ पञ्चपुरीमा ओहो यति कनेक्टिभ रोड रहेछ, कस्तो भिजन होला उहाँको, त्यो बेलाको मेयर साहब होइन, एउटा कुरा अरे या उहाँ भयो है। अब अहिले केही गरेन भने फेरि कहिले गर्ने? फेरि यसमा सुनाएन उहाँबाट, एकदम उहाँबाट सबैबाट, तपाईँबाट, तपाईँसँग जहिले पनि गुरुसँग कुरा हुन्छ, एकदमै यहाँबाट सदाचार प्रेम सबै छ। र यो फ्याक्ट्री खुलेपछि जो किसान हुनुहुन्छ तरकारी सरकारी यताउति अलि गर्नुहोस्, कपाल काट्ने ठाउँ छैन, पेट्रोल पम्प छैन, रेस्टुरेन्ट छैन, तरकारी पाइँदैन, त्यो आफैले यहाँ मैले एकचोटि उहाँलाई पनि भनेँ होइन, उहाँले मान्छे राख्नु पऱ्यो भन्दाखेरि मैले प्रश्न भन्छु है, मैले किन मान्छे राख्दैन मैले, किनभने भोलि ताल्चा मार्नुपर्छ होइन। जो उपयुक्त छ, जसले काम गर्न सक्छ, यहाँ बाहेक अन्तबाट मैले ल्याउँदै ल्याउँदैन, किन म यहीँको मान्छे हो होइन।
कतिजना जति लाग्छ सर एउटा सिफ्टमा चाहिँ?
अब होइन त्यो होइन त्यो यो सब कुराहरू अहिले नभन्नुहोस्।
नै पहिला अन्य उसमा।
अहिले के भन्नुहोस् भने यहाँ तरकारी छैन, यो 500-700 मान्छेहरू बस्नलाई तरकारी कहाँबाट ल्याउँछन्, लम्कीबाट ल्याउँछन्, अलिकति किसानहरूलाई ट्रेडिङ दिउँ, कपाल काट्ने छैन, 4जना केटाहरूलाई चाहिँ कपाल काट्ने सिकाइदिउँ, सेलुन खोज्छ, रेस्टुरेन्ट छैन होइन, चिया पाइँदैन, रक्सी पाइन्छ होइन, चिया पाइने पनि व्यवस्था मिलाउँ, खाजा खाने व्यवस्था मिलाउँ, सानोतिनो होटेल चल्छ, सबै मान्छे काठमाडौँ त आउनु सक्दैन नि, कोही त आएर यहीँ बस्छ होइन, उनीहरू होटेलमा बस्छन्। त्यसले गर्दाखेरि तपाईँहरू सबै युवा हुनुहुन्छ। मैले एकचोटि उसमा सुर्खेतमा पनि यस विद्यार्थी म र मनोज गेवाले सबै, म अछामको मान्छे, हाम्रो पूर्व 10 पुस्ता अगाडि काठमाडौँ गएर पुनः यो भनौँ यो ठाउँमा खाने किनेर म यहाँ आउँदाखेरि म त यसरी रोएको, कहाँ आएर खाने किनेछु बाबा, कहिले बन्छ यो फ्याक्ट्री, न जग्गा छ न केही छ न केही छ, जो भेट्यो त्यही रमाइलो हुनुहुन्छ, रमाइलो भने दुःख दिने है, रमाइलो दुःख। अहिले आएर यो अवस्था आयो भने तपाईँहरूले पनि हामी पनि यहाँ केही गर्न सक्छौँ, काठमाडौँबाट फर्केर आएर यहाँ केही गऱ्यो भने हामी किन गर्न सक्दैनौँ भने यङ भाइहरू है त्यो उमङ्ग र उत्साह लिएर काम गर्नुहोस्,
अनि यता हाम्रो चौकुनेको र पञ्चपुरीका अध्यक्ष मेयर साहब पनि यतै हुनुहुन्छ। अनि उहाँले यति धेरै भनिरहँदा चाहिँ अब तपाईँहरूको के छ सर, अब तपाईँहरूबाट हुने सहयोग चाहिँ यसमा चाहिँ के प्रतिबद्ध हुनुहुन्छ तपाईँहरू?
हाम्रो तर्फबाट सम्पूर्ण सहयोग छ। अब मुख्य गरी अब आयोजना अगाडि बढाउनको लागि चाहिने कच्चा पदार्थ नियमअनुसार हामीले सम्पूर्ण हिसाबले सपोर्ट गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, सामाजिक रूपमा स्थानीय अन्तर्विरोधहरू व्यवस्थापन गर्न पनि हामी लागेका छौँ। उहाँले सबैभन्दा ठुलो कुरा यो ठाउँमा उद्योग खोल्ने चाहिँ ठाउँ जो पहिचान गर्नुभयो चौकुनेमा आएर, त्यसप्रति हामीलाई गर्व छ, खुसी छौँ, हामी धेरै खुसी छौँ। अब यो ठाउँमा जति सकिन्छ छिटो आयोजना सकेसम्म म त के चाहन्छु भने मेरै कार्यकालमा दुईवटा बोरा भ्याट्ट कम्पनीबाट खसेको देख्न पाएँ, त्यो बिचमा मरियो भने पनि स्वर्ग गएला जस्तो लाग्छ कि।
ठिक छ। अनि हाम्रो मेयर साहबको चाहिँ
त्यो कुरा हो।
16-17 महिना अझै छ होइन।
अब तपाईँको त यसमा कम्पनी चौकुनेले चाहिँ प्राय रोड चाहिँ जति पनि ट्रान्सपोर्टहरूको हिँड्ने रुट नै हाम्रो पञ्चपुरी छ।
अनि पञ्चपुरीबाट के छ तपाईँलाई रोडमा सहजीकरणदेखि लगाएर अघि नै भनिसक्नु उहाँले अलिकति रोडको सहजीकरण हुँदैन क्या हो, कता मुद्दा पऱ्यो भन्ने कुरा पनि उठाउनु भयो, यसको बारेमा के छ सर?
एकदम हाम्रो नगरपालिकाले एकदम सहजीकरण गरिरहेछ र केही सडक पुर्याउनेमा नगरपालिकाले पनि सहयोग गरिरहेछ। र अब त्यो मुद्दाको विषयमा कुरा उठाउनु भयो, अस्ति तपाईँ नै हुनुहुन्छ, उसलाई बोलाएर मैले छलफल गरेको छु र त्यसलाई मुद्दा निकाल भनिरहेको छु, सायद निकाल्छ होला। अब त्यो सहजीकरण करिब करिब भइसक्यो जस्तो छ,
भन्नाले उहाँले भनेको टाइमिङमा हामीले चाहिँ यहाँ जो उहाँले जस्तै दुई बोरा झार्न पाउनुहुन्छ,
टाइममा आउनुहुन्छ। उसको सामान्य एउटा माग रहेछ, म पनि थिएन त्यतिखेर, उसको सामान्य एउटा माग रहेछ। अब त्यसलाई उयो गरिदिएपछि त्यस्तो खासै जटिल रहन्छ। निवेदन किन हालेको, यत्रो फ्याक्ट्री बन्न लागेको छ, यो त पश्चिमका लागि धेरै
म त माथि सोनागाडा
राम्रो कुरा हो, यो त मान्छेले रोजगारी पाउनेदेखि सबै हुन्छ भनेर उसलाई कन्भिन्स गरेर तपाईँ पनि स्वयं सहभागी हुनुहुन्थ्यो। त्यो करिब करिब अब समाधानको उसमा गइसकेको छ, चिन्ता गर्नुपर्ने। हाम्रो तर्फबाट पुरा पुरा सहयोग हुन्छ। अब मैले त यो पहिले म भएको भए यो कारखानै पञ्चपुरीमा राख्ने भनेको थिएँ, एक एक भयो
होइन, सहयोग गर्नुभएको छ। एउटा कुरा म भन्छु, मान्छेहरूले मलाई, मेरो भाइ भयो, मान्छेहरूले मलाई के भन्छन्, अहिलेको बेलामा मान्छे भाइ के अरे उद्योगपतिले उद्योग खोल्न चाहँदैनन्। मैले भने अब जसको पुरानो के अरे राजस्थान छन् उनीहरू राजस्थान जालान्, हामी पुरानो, हामी अछामका भयो, हामी यहाँ आयौँ, हामी के फरक भयो त, होइन?
सुरक्षा त्यो कुरो छ। अब स्थानीय तहले पुरा सहयोग गरिरहेको छ र उद्योग खोल्नमा हाम्रो मात्रै पहुँचले हुन्न,
होइन, छ हजुर छ, यसमा केही छैन। अब भाइ मेरो
म
अब सरकारले पनि पुरा उद्योगलाई शान्ति सुरक्षादेखि हरेक कुराहरूमा सरकारले पनि पुर्याउनु पर्यो, पुर्याओस् भन्ने
मेरो कान्छो भाइ हो, व्यवसायमा के व्यवसाय व्यापार र पढाइमा इन्जिनियर।
हजुरको 15 वर्ष चाइना बसेर आएको। चाइनिज गभर्मेन्टले के गर्थ्यो भने एउटा सहरमा एउटा सुरुको दिनमा एउटा मात्र फ्याक्ट्री खोल्न दिन्थ्यो कि, जस्तो अब हुन्डाई गाडीको भयो, कियाको गाडी भयो, त्यो सहरमा दुईटा फ्याक्ट्री खोल्छु भन्दा चाइनिज गभर्मेन्टले दिँदैन थियो। किनभने एउटा फ्याक्ट्रीले अर्को 15-20वटा फ्याक्ट्री जन्माउँदो रहेछ सानो सानो। उसले त्यही भएर चाहिँ हरेक ठाउँमा एक एकवटा फ्याक्ट्री, ठुल्ठुलो फ्याक्ट्री खोलिदिएपछि 15-20वटा फ्याक्ट्री आफै आउँदो रहेछ। यो फ्याक्ट्री एउटा बन्यो भने यो एउटा बन्न गाह्रो, त्यसपछि हजुरहरूले हेरिरहनु, यहाँ सबैजना हुनुहुन्छ, अर्को 5-10वटा फ्याक्ट्री अटोमेटिकली आउँछ। यो हाइड्रो पावरहरू अहिले यस्तो चाहिँ यो अटोमेटिकली आउँछ। अहिले के छ भने कस्टिङ गर्छन्, त्यही वेतन कर्णाली सिमेन्टको हिसाब गर्छन्, 1.5 अरब रुपियाँ बढी त ट्रान्सपोर्टेसन कस्टमा मात्र लाग्दो रहेछ, 1.5 अरब रुपियाँ। हे अहिले छोड्दै, अहिले नबना, जहिले होला भन्नु न। त्यो चाहिँ मैले चाइनाबाट सिकेको हो।
मैले त्यसो सिओलाई के भनेको छु, 75 करोड रुपियाँ तपाईँलाई म रिबेट गरिदिन्छु, लगभग खोल्नु मेरो फ्याक्ट्री खोल्यो भने, त्यसोसम्म भनेको छु है। पूर्ण सहयोग छ उहाँको, होइन, त्यसमा केही छ।
75 करोड भाडाबाट हामीबाट सस्तोमा पाउनुहुन्छ तपाईँले। एउटा प्रोजेक्टमा 75 करोड 100 करोड रुपियाँ सस्तो पर्न जाँदा त यहाँ हजार दसौँ इन्डस्ट्रीहरू भनौँ न, उद्योग होला, हाइड्रो पावर होला, अरू ट्रान्समिसन लाइन होला, ती सबै आउँछन् होइन। अब यहाँ हजुरले होटेल खोल्नुहोस्, चिया पसल खोल्नुहोस्, त्यसै चल्छ कि त्यो।
प्रदेश सरकारले नागरिक उ गर्ने, मैले किन गर्नुहुन्छ, म सूर्यतारा नगर्नुहोस्, यहाँ कुनै पनि उद्योग आयो भने त्यसलाई बाटो बनाइदिन्छु भन्नुहोस्, त्यसलाई पानी खोलिदिन्छु भन्नुहोस्, आम मान्छेको लागि म्यासेज दिनुहोस्, व्यापारीको लागि आफै आउँछन् नि है। र हाम्रो खुलेपछि अहिले त के तर्सिन्छन्, 4 वर्ष भयो भन्छ, अब खुलेपछि उनीहरू त खुल्यो, हामी पनि जाउँ न भनेर आउँछ के है। र पूर्ण रूपमा भाइले पनि धेरै सहयोग गर्नुभएको छ। मेयर साहबले त अति नै, उहाँले पनि म कति कराउँछु उहाँसँग, त्यसको लागि क्षमा है, क्षमा पहिले नै मेयर साहबलाई क्षमा है, कति कराउँछु है।
जहाँ माया हुन्छ त्यही झगडा हुने त केही छैन।
झगडा हुन्छ। एकदम हाम्रो शुभकामना छ, छिटो छिटो
अब शुभकामना छ, राम्रो होस्, छिटो होस्,
र फुल्ली सपोर्ट गरिदिनु होला
फ्याक्ट्री सञ्चालन
हामी त्यही
होइन, एकदमै
हजुरहरू पनि
कुरा चाहिँ।
एकदम
हामीले चाहेको पनि त्यही छ,
उहाँलाई।
त्यो खाना अलिअलि लेट जान्छ, अलिअलि लेट जान्छ, त बनिसकेको छु त्यहाँ अलिकति।
हामीबाट हुने सहयोग हुन्छ। हाम्रो पहुँचले नभ्याउने बाहेक अरू हुन्छ तपाईँलाई, हाम्रो पहुँचले नभ्याउने बाहेक अरू हुन्छ तपाईँलाई।
हजुर के अरे होइन, त्यो त भन्दा पनि भन्दैन।
एकदम आतुर छन् क्या सर, छिटो सिमेन्ट खाने भएको भए मैले पनि एउटा तल थपाउँला भनेको थिएँ, 800 रुपियाँको सिमेन्ट 500मा झर्थ्यो नि त। मैले पनि छिटो तपाईँको सिमेन्ट लगेर छिटो एउटा घरको तला थपाउँला भनेको छु क्या।
550मा त अहिलेको हिसाबले पक्कै आउँछ, भोलि योभन्दा पनि घट्न।